हाम्रो रणबहादुर बिष्ट उफ जङ्गबहादुरको भाइ।
जङ्गबहादुर राणा। ल हाम्रो तयारी हुँदैछ है। यसलाई पहिला हामी चाहिँ
छुम्फी आएको इच्छा।
यसलाई हाम्रो
वाउ, छ सफलता खुसी सानसानो कुरामा छ।
अझ
मजाले खाऊ भनेको।
जय नेपाल, जय राष्ट्र, जय देश।
ल ल ल, अहिले म कल गर्छु। अब हामीले पनि सक्यौँ,
नेपालमा हुने आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, आमा बुवाहरू, विशेष गरेर तपाईँहरूका छोराहरू पनि विदेशमा होलान्, मलाई थाहा छ, पक्कै थाहा छ होइन।
फ्लास कताको?
तपाईँको छोरा देशमै 10% मात्रै होलान्, धेरै जसोका छोराछोरीहरू विदेशमै होलान् होइन। म जस्तै
के हो लास्टमा त इमोसनल हान त यार अहिले।
नमस्ते दर्शकवृन्द, तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। म सधैँ झैँ आज पनि नयाँ भिडियो लिएर आएको छु। म कोरियाको छल्लानाम्दोको सुनसान एरियामा फिसिङ गर्ने स्पटमा आएको छु। म यहाँ एकदम हतार हतारमा आएका छौँ, पुरै जम्बो टोली नै लिएर आएको छु। आज चाहिँ एउटा भर्खरै माछा मारेको न्युज आएको छ, ब्रेकिङ न्युज। हामी तपाईँहरूलाई उहाँसम्म लगेर जानेछौँ। त्यो हाम्रो इतिहास बने। अब यसलाई खाने कि के गर्ने भन्ने अब एकछिनमा बैठक बस्नुपर्छ होइन।
बैठक बसेर यसको छलफल निष्कर्ष निकाल्नेछौँ।
होइन, अहिले अब छोडेर अब त्यतै फालिदिने कि के गर्ने भन्ने कुरा। अब यो त माछा ब्याउने जस्तो छ, अलि पेट सेट फुलेको होइन।
यसलाई घुमाउने कसरी हो यार?
यस्तै छ हाम्रो माछाहरू ठुलो भनेको यही हो।
उडिसक्यो
तपाईँहरूलाई अब चित्त बुझ्यो कि बुझेन, हामीहरूलाई त अब रमाइलो लागिरहेको छ, रमाइलो गर्न आएको, ठुलो माछा पर्छ भन्ने केही छैन। जस दिन कटाउन आएको हामीहरू चाहिँ तनाव मुक्त हुन्छ नि त यो सधैँ। अब नत्र यो 20,000 खर्च गर्नुपर्ने के थियो र, 5,000मा 1 केजी माछा आइहाल्थ्यो, खान सकिहाल्थ्यो। तर इन्जोय गर्ने, रमाइलो गर्ने भन्ने उद्देश्य हो।
स्ट्रेसलाई चाहिँ हटाउन आएको।
अझै तपाईँहरूले सब्सक्राइब र लाइक कमेन्ट गरिदियो भने त बबाल इन्जोय हुन्थ्यो कि। म यस्ता भिडियो ल्याएर पछि पछि त म पर्सनल बोट किनेर बोटमै पुरा जाल हानेर व्हेल माछा ल्याएर आउँथेँ क्या। तपाईँहरूले मलाई एकदमै सपोर्ट गरिदिनु भयो भने धन्यवाद।
केटाहरू आउँदैछन् दाईहरू फेरि हिँड्दै एक घन्टा लाग्छ अरे।
अझै दुईजना टोली हिँड्दै आउँदैछन् भन्ने फेरि ब्रेकिङ न्युज हाम्रा जनक कणेल सरले दिनुभएको छ। अझ विशेष धन्यवाद हाम्रो चिरञ्जीवी बुढाथोकीलाई पनि विशेष धन्यवाद।
आज एनिभर्सरी है मेरो चाहिँ।
हेर्दै रहनु होला, यो चाहिँ ब्रेक टाइम छ है। जाउँ जाउँ गाइज, ल बसौँ त गाडी, बसौँ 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 ल। ठाउँ छ, अगाडि आउनु भने भेनानी। ओके, के छ भनिदिन्छ, कति खाने हो आज माछा?
माछा त माछाको सातो खाने हो आज।
तर महँगो टोपी लाग्छ है मैले।
यो त महँगो सपना हो नि मान्छेको। अब हामी चाहिँ माछा मार्ने ठाउँमा आइपुग्यो, अब जाने हो। अब यही पुलको मुनि जानेछौँ हामी। आज त खत्रै मारेर जान्छौँ, हेर्दै गर्नु होला। झिकम झिकममा हाम्रो बल्छीहरू सबै कुराहरू अब होइन। यो पनि फेरि हाम्रो यहाँ चाहिँ अब माछा मार्न नमान्ने निषेधित गरिएको एरिया रहेछ। अब हामी यहाँबाट फेरि अन्तै जानेछौँ, फेरि अर्को ठाउँ जाने भयो। गाइज अब हामी चाहिँ झरौँ, हामी अर्को अर्को लोकेसनमा आइसकेका छौँ होइन। यहाँ चाहिँ हामीले फर्किनु नपरोस् भन्ने हो है। अब यहाँबाट हामी फर्किनु चाहिँ नपरोस्। ल आज रातो टोपीले आज के गर्छ कि जस्तो लागिरहेछ। आज विशेष चाहिँ हुनुपर्छ।
माछा समाएको म देखाउँछु है।
हो, हामीले माछा नमारेको धेरै भएन, हामीले लगभग 2 महिना भइसक्यो हाम्रो यात्रा।
पहिला त खतरा समाएको थियो नि।
एक दिन मात्रै एउटा एउटा मलाई ल्याउनु। र हाम्रो यस्तो अब धेरै सामानहरू यसरी सबै कुराहरू छ। अब त यहाँ चाहिँ अब अस्तिको भन्दा राम्रो एरियामा आएका छौँ हामी। तपाईँहरूले अस्तिको ठाउँ हेर्दा हेर्दै बोर लागिरहेको होला भनेर अब हामी आफैलाई पनि बोर लागिराखेको थियो। यो चाहिँ अब सानोतिनो समुद्र हो, कोरियाको छल्लानाम्दोमा सुनसान नजिक पर्छ। तपाईँहरू पनि अब यहाँ आउन सक्नुहुन्छ साथीहरू, कोरियामा हुने दर्शकबिनहरू। हाम्रो यो जम्बो टोली नै छ हाम्रो आयो यो भेनाको कमान्डमा आएको छ सर होइन। ल देख्नुभयो गाइस तपाईँहरूले, फेरि भेनानिम साउथ इन्डियन हिरो ब्रह्मानन्दम तोखायो। यहीँ मार्ने आज त यहीँ खाने। ए यहाँ आगो बाल्दाखेरि हावा लाग्छ भनेर भेनानिमले यार यस्तो। ल हाम्रो तयारी हुँदैछ है। यसलाई पहिला हामी चाहिँ
준비하고 있어요, 여기는.
पहिला हाम्रो यस्तो तयारी हुन्छ।
오케이.
हजुर
준비하고 있어요. ल हेर्नुहोस्, यहाँ भाइले चाहिँ तयारी गर्दैछन् है।
यसलाई लामो बनाउनु पर्यो। अब यो हाम्रो यो भयो।
낚시 비디오가 만들고 있어요, 여기는.
अब यो चाहिँ
ह्यान्डसम भेनानिम,
맞아요.
Handsome भेनानिम 그리고 हाम्रो दादा सुरेश दादा चौधरी निम, हाम्रो रणबहादुर बिष्ट, उफ जङ्गबहादुरको
चौधरी निम।
जङ्गबहादुर राणा
भाइ, 그리고 चिरन्दो खासी मोको 있어।
है। अब म गन्यौला हाल्छु।
ल गणौला हाल्छन्। हामीले सानसानोमा गणौला थोकिन्थ्यो नि गाउँघरतिर, त्यो चाहिँ यहाँ किन्नुपर्छ।
ठुलो छ अब आज यो गन्यौला म आएको छु।
गणौलाको नि भेराइटी छ यहाँ। मासला
यसलाई मैले किनेर ल्याएको। आज यसले पनि आज मूल्य पायो कि तेर्सो मात्र यसलाई।
मूल्य पायो।
आज यसले पनि मूल्य पायो। नेपालमा यस्तै भौतारिरहन्थ्यो, यसले कोरियामा नयाँ पायो।
भन्थे नि हरेक चिजको दिन आउँछ भन्थे नि, आज गणौलाको दिन आयो। ल
यो एउटा भयो होइन। अब यसलाई चाहिँ अरे यसले त्यो आफै जिउ छोड्दो रहेछ यार।
यहाँ अलि राम्रोसँग घुसार्नु पर्ने बल हाइब्रिड गणौला परेछ क्या।
बल्छी एउटैमा 1 2 3 तिनवटा बल्छी छ, यति मात्र देखिने बनाइदिनु। अब यसरी राख्छ
वाउ,
हो। यो चाहिँ राम्रो बस्यो है। फेरि गन्यौला हाम्रो कमजोर पऱ्यो। अब योलाई चाहिँ कि मै खाइदिउँ।
होइन नखाऊँ नखाऊँ। वाउ,
यसलाई लक लगाइदिन्छु। ट्याक्क
ल है साथीभाइहरू, एउटा माछा दामी पारियो है। एउटा चाहिँ हाम्रो पार्ने मान्छे त उहाँ हो। यो चाहिँ एकदमै ठुलो भन्नुपर्छ यसलाई चाहिँ, ठुलो सफलता।
ठुलो सफलता।
खुसी सानसानो कुरामा छ भनेको यही हो कि
अझ फेरि
यो एकजनालाई छाक पुग्छ।
यसलाई म जीवनदान दिन्छु, म फेरि खोलामै हालिदिन्छु। भोक पनि लागिसकेको छ। अब हाम्रो टोलीले यसरी तातो पानी तताएर यहाँ चाहिँ अब सबैजना चाउचाउ खाँचो खाइने जस्तो छ, पिरो पिरो जस्तो छ।
पानी अझै हाल्नुपर्छ यार, एकछिन गरौँ है, पानी धेरै छैन नि त। एकदम एकदम यस्तो बेलामा चाहिँ
वा,
यो एल रामेन हो क्या मैले।
यसमा गन्यौला पनि उमाल्नुपर्छ। त्यो गन्यौलालाई पनि टक्क चपस्टीले समाएर खानुपर्छ ल।
हुन्छ नि,
खुर्सानी, यो खुर्सानी छ, यो लास्टै पिरो हुन्छ यो।
कतिको मनपर्छ मैले पिरै बोकेर आएँ।
ठिक छ। दर्शक महानुभावहरू, अब जाडो पनि सुरु हुन थालिसक्यो, साँझ परिसक्नु थाल्यो। अहिलेसम्म 50वटा माछा जति परिसक्यो। तर कस्तो माछा पऱ्यो भनेपछि सानो सानो के त्यो भ्यागुते टाइपको त्यो दिक्क लागिसक्यो छ। अब त मार्ने टोली पनि कोही कता कोही कता गइसक्यो। हामी अब दुई चारजनामा दुई तिनजना मात्रै छौँ। आज नि खासै होला जस्तो लागेन। आजको दिन पनि हाम्रो यस्तै गयो जस्तो लाग्यो। अब चाख्नै पाएको छैन एउटा माछा। अब त त्यो सानो सानो भए पनि सबैलाई एकट्ठा गरेर त्यो खाना त्यो झ्याउ हुन्छ भनेर मात्रै त्यो नसमाएको। अब त त्यो मऱ्यो भने त्यो पनि राख्नुपर्छ। यस्तो यस्तो दामी ठाउँमा आएको छु यार पुरै। अब कहाँ हो कहाँ हो यो, ल ल हेर्नु त, यस्तो ठाउँमा आएको छु। ऊ फेरि हाम्रो दाइले, माझी दाइले फेरि हान्नुभएको छ। के भाँच्यो? ए उतै गयो। अब केले घुमाउने, यसो घुमाउने नै गायब भएछ।
निस्किने खालको थियो।
एहे, अब यो हातैले यसलाई त कहिलेसम्म घुमाउने छ यो त यार।
यहीँ खोजेको।
के गर्नु जिन्दगी, अब रहर हो, कमाउनु मात्रै सबैभन्दा ठुलो कुरा होइन, आफ्नो सोख पुरा गर्नु पनि कमाएको जत्तिकै मान्छु। म चाहिँ आफ्नो सोख पुरा गर्नलाई मात्रै आएको हो होइन। माछा परोस् नपरोस् त्योसँग मलाई सरोकार भएन, मेरो एउटा सोख थियो, इच्छा हो होइन। त्यही भएर इच्छा म आफ्नो पुरा गर्दैछु होइन। उसरी हेर्ने हो भने त माछा त म उसरी पनि किनेर खान सक्थेँ होइन, तर एउटा अब रमाइलो क्षण हुन्छ, एउटा आफैले मारेको भनेर एउटा दिन बिताइन्छ, स्ट्रेसलेस भइन्छ, टेन्सन हुन्छ धेरै कुराहरूको, सबै कुराहरू अब टेन्सनलेस भइन्छ यता आएपछि। अब हेर्दै आनन्द, यो पोखराको फेवा लेक भन्दा पनि कम छैन यो के। उता माथि कति दामी हरियाली होइन, यसरी अब पहाड तल मुनि फेद मुनि अब यसरी पानी होइन, अब डुङ्गाहरू यताउति सबै कुराहरू देख्दाखेरि चाहिँ अब रमाइलो लाग्छ जिन्दगी। कति बेला चाहिँ कामको दुःख आफ्नो ठाउँमा होला, त्यो सबै कुरा एकैछिनमा बिर्सिन्छ होइन। जे होस् 5 दिन काम गरिन्छ, 2 दिन बिदा भयो भने यसरी नै बितिन्छ। कहिलेकाहीँ फुटबल खेलिन्छ, जिन्दगानी चलिरहेछ। कोरियाको जिन्दगी यस्तै छ साथीहरू। तपाईँहरूलाई के कस्तो लागिरहेको छ मेरो भिडियोहरू हेर्दै गर्नुहोला।
यस्तै हो, माछा मार्न आएको छु, माछा मर्या छैन, बिजोग छ अवस्था होइन त।
यता ल्याउनु भएको छ भर्खर। ल त ह्याप्पी एनिभर्सरी तपाईँलाई, आज एनिभर्सरीको विशेष शुभकामना होइन।
त्यसको उपलक्ष्यमा यो माछा पारियो, राम्रो शुभ कार्य चाहिँ। यो एउटा पाकिस्तानकोले पारेको थियो, एउटा हामीले मात्रै पार्न सफल भयो यस्तो माछा चाहिँ।
हो यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिन पिरती लाकै हो मैले तिमीसित।
मिठो रहेछ त।
हाम्रो यसरी रोटी पाक्दैछ, यसरी खोलाको किनारमा रोटी र मासु सबै कुरा। उहाँ हाम्रो कुकम्यान, हाम्रो यो पुरी हो कि यो परोठा हो, यसरी ऊ चाहिँ भोकम्यान रे, म चाहिँ जाडो लागेर जाडो म्यान। अब हाम्रो चिया खाने कार्यक्रम छ, अब हामी चिया खान्छौँ। ल रोटी पाकिसक्यो हाम्रो, अब साग पाक्दैछ। ल माछा लिएर आउनुभयो हाम्रो दाइले।
ऊ त्यो चाहिँ यहाँ राखौँ त।
ल
यो त काँचै खाने रहेछ नि बनाले भन्नुहुन्छ।
रात परिसक्यो, हामी त अब यहीँ सुत्ने हो, टेन्ट गरेर यहीँ सुत्ने हो। राति हामी खोलामा बसेर यो माछा मारेर आज त माछा टन्नै मारेर यहीँ पकाएर खाँदैछौँ। जे होस् आज चाहिँ माछा मारे जस्तो भएको छ। सबै चियापान कार्यक्रम भइरहेछ अहिले बिस्तारै बिस्तारै। ल चिया सेलाइसक्यो ल यार। ए ल भयो भयो दाइ, धेरै चिया त मलाई चिनी छैन होला जस्तो लाग्छ कि मलाई त यो। दर्शकबिन राति भइसकेको छ, अब चाहिँ म ओरिजिनल फर्मेटमा आयो। यहीँ खोलामै बस्यो, आजको रात खोलामै बिताउने हो, खोलामा बिताउने च्यालेन्ज हो। ऊ टोलीहरू पुरै बत्ती बालेर
रात्रिकालीन।
आजको रात यहीँ रात काट्ने हो केटाहरू होइन?
हो नि।
हो, अब चाहिँ हामी यहाँ चाउचाउ खानेछौँ। चाउचाउ लौ जा, अब पुरी हो।
एक ट्रक सामान पनि मगाएको छौँ हामीले, एक ट्रक।
बस यता टक्क आएको छ यता। धन्यवाद।
इन्जोय भयो यार,
चिसो लाग्छ भनेर सबै कुरा झोला सोला अब यो यताउति सबै कुरा। यस ल ए माछा फडफड गर्दैछ।
तातो पानी पऱ्यो क्या त्यहाँ।
यो हामी बोलेको सुनिरहेको रहेछ।
सुनिरहेको हामी बोलेको।
गायकहरूले किन फ्लप भयो भन्ने थाहा पाउनलाई उहाँको गीत सुन्नु पर्यो फेरि।
हे अध्यारोमा लाको माया काली छौ कि गोरी ढुङ।
ल हेर्नुहोस्, ल यो अन्तिमको ट्विस्ट हो क्या दिएँ मैले।
अब यसलाई चाहिँ
यार यो त
के घोलेर इटिङ।
काम मिलेको छैन क्या अझै।
ल ल ल
ल अब यहाँबाट चट्ट
कता लेखेको आएको
हो पो त, घोलियो नि, ठ्याक्कै एकछिन राख्ने हो क्या यसलाई।
पिरो पिरो आऊ हौ
ठेसिम्निदा
फेस रागो हामीले रागो छुट्यो कि।
रागो
चाख्नु चाहिँ पर्यो।
वाउ कति
यो खास छोप्नु पर्ने हो क्या एकछिन।
तिमीलाई दाइलाई राख्नु न।
मिठो यार। एनिभर्सरी है दादा।
Happy anniversary.
ल
ओके भाइ, ल
लु यो बालम त यो त एनिभर्सरी वालाले बाल्नुपर्छ।
लु त है, हाम्रो कणेल दाईको आज एनिभर्सरी रहेछ। वैवाहिक जीवनको फेरि पनि शुभकामना होइन।
बालौँ है बालौँ।
अब happy
यो त बाल
कसको बर्थडे?
Okay okay okay.
anniversary, happy anniversary.
मिलन दाइ
ल राखौँ ल है, ल दाइ, ल राखौँ।
अहिले राख एउटा चाहिँ
यहाँ त निप्छ होला यार, यहाँ त।
हे अध्यारोमा लाको माया काली छौ कि गोरी।
खाइयो नि
ल है, हाम्रो रात यतै कटिरहेछ।
त्यहाँ पाँचवटा छ है ठ्याक्कै।
छोड्दैन माछा मार्नु त म,
दुइटै बोकम है। पाँचवटा छ है त्यहाँ, पाँचवटा।
आज दिउँसोदेखि लागि परेको छु।
थाहा भएन नि त सकिन्छ भने।
अब पुलको मुनि छौँ। अब चाहिँ हाम्रो माछा पाक्दैछ गाइस।
ओए ठुलो त यार माछा।
रिसायो त।
यो रिसायो त यो माछा त किन किन रिसाइस है?
किन
एकछिन पाक्न दिनु अनि फर्ला
ल ल ल, हाम्रोमा यहाँ माछा कटिङ हुँदैछ।
अपरेसन गर्नुहुँदैछ।
अपरेसनको डक्टर साहब, फिस डक्टर म्यान सुरेश चौधरीजी हुनुहुन्छ, MBBS doctor.
माछा विशेषज्ञ,
अपरेसन हुँदैछ यहाँ।
माछा विशेषज्ञ।
माछा पाल्ने कि धोबी कि म यता के
धोबी चाहिँ उहाँ हुनुहुन्छ, चिरञ्जीवी धोबी। हामी त खन्चुवा उता अब पडेल सर खन्चुवा, अब होइन मासु बाघ।
बाघ मासु बाघ यता चलायो।
अर्को ल अब अर्को पनि हाल्ने।
हामी चाहिँ भ्लगर हो,
हामी दुईजना चाहिँ भलगर,
बलगर
हामी दुईजना चाहिँ भलगर।
भिडियोग्राफर।
ए यस, वाह।
म मासु अपरेटर।
ल ल ल ल, अर्को माछा पनि परिसक्यो।
रिसा रिसा रिसा
यो पनि रिसाए जस्तो छ यार।
अर्को
ओ my God, आजको त दिन त दामी। रात हाम्रो आज यहीँ गर्दैछ दर्शक दिनहरू।
अर्को चाहिँ आयो है।
अर्को चुवा आयो। ल
उतापट्टि
ल ल, वाह।
या
अब हामीले आजको रात हामीले यहीँ काट्यौँ। अब बिहानको 4 बजिसक्यो दर्शकबिन।
के आयो?
हामीले उज्यालो हुनुभन्दा अगाडि नै हिँडिसक्नुपर्ने हुन्छ यहाँबाट।
उठ्ने बेला हो क्या बिहान? ए यहाँ मासु एउटा
त्यही भएर अब हामी चाहिँ आजको
नुन हाल्नु भयो, नुन हालेको
सक्यो। अब हाम्रो यहाँको अब खाना खाँदाखेरिको सबै कुरा फोहोरहरू,
यसमा के कोही पनि
सबै फोहोरहरू यहाँ अब हाम्रो व्यवस्थापन हुन्छ। अब सबै कुरा यो हामी सभ्य नागरिकको एउटा परिचय हो। सभ्य नागरिकको परिचय दिँदैछौँ हामी कोरियामा नेपालीहरूको अब पहिचान देखाउँदैछौँ। लाई हामीले अब धेरै दिनदेखि माछा देखाउने प्रयास गरिराखेका थियौँ। हामी निरन्तर असफल मात्रै भइराखेका थियौँ। आज धेरै ठुलो सफलता त पाइएन, तैपनि अब धेरै नभए पनि 3वटा माछा चाहिँ झन्डै आधा केजी चाहिँ होला यो।
मारियो।
यो एउटा एउटा पिस चाहिँ पुग्छ। हामीले त्यो माछाको मासु खानुभन्दा पनि एक्स्ट्रा हाम्रो अब यो दिन बिताउने एउटा शैली, अब नयाँ फरक तरिकाले जिउने तरिका हो।
गन्ध
हामीहरूको कोरियामा एकदम 5 दिन काम लगातार गरेर चाहिँ एकदम तनाव भइराखेको हुन्छ, जिउ दुखेर खत्तम भइराखेको हुन्छ।
नाइस।
त्यही भएर चाहिँ अब हाम्रो यो स्ट्रेसफुल मात्रै हो कि मेन उद्देश्य भनेको हामी नत्र माछा हामीले योभन्दा बढी लगानी त हामीले यसमा लगभग झन्डै नेपाली 30,000को लगानी लगाइएको छ।
स्ट्रेसफुल।
30,000को माछा त हामीले झन्डै 8-9 केजी आउँछ होइन। 30,000को 8-9 केजी आउनु र हामीले 30,000 लगानी गरेर यो 3वटा माछा खानुमा धेरै मजा छ क्या, धेरै मजा छ।
दियो दियो कडा।
डढ डढ खाने कि टेक्ने हो यो?
उता लभ चिन्ह मरिसकेर पनि ती जोडीहरू अहिलेसम्म छुट्न सकेका छैनन्। प्रेम जोडीलाई छुटायौँ, आज हामीलाई पाप लाग्नेछ। मरेर पनि अर्को जुनीमा सँगै बाँच्ने कसम खाए जस्ता छन् दुई माछाहरू। यत्रो तेलमा तारेर पनि यिनीहरूको प्रेम जोडी छुटाउन सकिएन।
नमक खत्रै दियो।
अब यो लास्टमा जङ्गबहादुर राणालाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला।
सब्सक्राइब गरिदिउँ, लाइक गरिदिउँ, कमेन्ट गरिदिउँ, ट्याक्क लाएर है।
अब नेपालमा भने आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू, आमा बुवाहरू विशेष गरेर तपाईँहरूका छोराहरू पनि विदेशमा होलान्, मलाई थाहा छ, पक्कै थाहा छ होइन।
देखि पक्र फोटो खिचिहाल्छ। ए फ्लास कता गयो?
तपाईँको छोरा देशमै 10% मात्रै होलान्, धेरै जसोका छोराछोरीहरू विदेशमै होलान् होइन। म जस्तै
के हो लास्टमा त इमोसनल आएन त यार भाइले, लास्टमा त यार
दुःख गरिरहेछन् तपाईँका छोराछोरीहरूले पनि होइन।
आँसु आउला जस्तो दियो यार।
ए फ्लास किन हान्दैन अनि?
दुःख निकै गर्नुपर्छ। अब तपाईँहरूले देख्नु भएको छैन, अब तपाईँहरूले पैसा मात्रै देख्नु भएको छ।
Oh my God.
यो हामीले यो जति यो रमाइलो गरेको दृश्य छ, यो वास्तवमा यो
हेलो,
अघि यसरी गर।
सोचेभन्दा बाहिरको दृश्य तपाईँलाई देखाएको छौँ।
माछा कहाँबाट आयो?
वास्तविक जिन्दगी तपाईँहरूलाई मैले देखाएकै छैन। धेरै कुराहरूमा लाज पनि लाग्छ त्यो जिन्दगी देखाउनलाई होइन।
कहाँ उता मावलामा ल्याएको रहेछ।
धुलो माटोको कपडाहरू देखाउन अहिले किन हो, मैले अहिलेसम्म देखाउन सकेको छैन। फेरि पनि अझै पनि अब अन्त्यमा
धेरै मजाले खाऊ भनेको।
जय नेपाल, जय राष्ट्र, जय देश, होइन,
ल ल ल, अहिले म कल गर्छु। अब हामीले पनि सक्यौँ अब अरू।
राष्ट्र होइन राष्ट्र।
जय देश, जय नेपाल।
जय राष्ट्र।
जय माछा।
अब पार्टी सार्टी नो सपोर्ट।
डाक्टर
ल अब
डक्टर
टुक्राउनु पर्ने
अन्तिममा यो प्रेम जोडीलाई सबैले माया गरिदिनु होला।
कैँचीले टक्क आध घन्टा।
अब टुक्रियो डाक्टर साहब, अब जिन्दगी बचाउने मान्छेले नै आज माछा मार्नु भएको छ।
माछा लिउँ।
अब सबैलाई एउटा एउटा पिस भाग लाग्नेछ।
भेनानेम माछा धुसेयो।
यो जङ्गबहादुर राणाले माछा मारेको छ गाइस। माछी मारिनी हो दाइ हो साँझलाई चटनी। होइन के खालको माछा परिछ हौ त यो माछीलाई फेरि
ए नखाने माछा हट।
खाँदै थियो।
नखाने।
बिहाउन आँटेछ यार।
आन
के हो यो?
नखाने माछा नखाने।
भ्याकुता हो?
अनि हो मगध थोयो 상관이 없어요.
सिपाल भर्यो।
सब्सक्राइब र लाइक कमेन्ट गरिदियो भने त बबाल इन्जोय हुन्थ्यो कि। म यस्ता भिडियो ल्याएर पछि पछि त म पर्सनल बोट किनेर बोटमै पुरा जाल हानेर व्हेल माछा ल्याएर आउँथेँ क्या। तपाईँहरूले मलाई एकदमै सपोर्ट गरिदिनु भयो भने धन्यवाद।
केटाहरू आउँदैछन् दाईहरू फेरि हिँड्दै।
अझ विशेष धन्यवाद हाम्रो चिरञ्जीवी बुढाथोकीलाई पनि विशेष धन्यवाद भन्दै बाई बाई, हेर्दै रहनु होला।
अझ एनिभर्सरी हो नि एउटा मार्ने।